केही दिन अगाडि दलाई लामाले बोल्नै नहुने अनर्गल अत्यन्तै अनुचित कुरा बोलिदिए, जो अत्यन्तै गलत कुरा हो, नेपालीहरूलाई अत्यन्तै चोट पुग्ने दुखद कुरा हो। र नेपाल र नेपाली जनताले उनलाई र उनको समूहलाई लगाएको गुण पनि बिर्सिएर बैगुने पाराले उनले कसैको नुनको सोझो गर्ने हिसाबले बोल्नु हुने थिएन, बोल्यो। 2661 वर्ष अगाडिको सत्य हो बुद्ध कहाँ जन्मिया भन्ने। बुद्ध जन्मिएको ठाउँ अहिले सारेर हुन्छ? 2661 वर्ष अगाडि जन्मिएको कुरा अहिले ठाउँ सारेर हुन्छ? बुद्ध नेपालमा जन्मिएका हुन्। अब बुद्धको जन्मथलो नेपाल हो, त्यो आज नेपालमा पर्छ। दलाई लामाले बुद्ध, गौतम बुद्ध भारतीय हुन्, भारतीय गुरु हुन् एउटा भन्ने र नेपालीहरूलाई गाली पनि गरेका छन्, बुद्ध नेपालमा जन्मिए भन्ने मूर्खहरू हुन्, ननसेन्स भए, विद्वान असैको मूर्ख भए। बुद्धलाई जन्म दिने मायादेवी बुद्ध नेपालमा जन्मिएको भन्नु गलत हो भने त जन्म दिने झन् गलत होला। जन्मिएको ठाउँको कुरा गर्ने ननसेन्स भयो भने जन्म दिने झन् गलत भयो होला। म धेरै केही भन्न चाहन्न, तर यसले नेपालको राष्ट्रियतामा धेरै नराम्ररी धक्का दिएको छ र यो इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय षड्यन्त्र नेपालका विरुद्ध जुन चलिराखेको छ, दलाई लामाले त्यसो भन्दै गर्दा पछाडिपट्टि एउटा कोच थियो, एक दुईटा तिनजना कोचहरू थिए, ती कोचले सिकाइराखेका पनि देखेको थिएँ, अरूको माउथपिसको रूपमा नबोल्नु पर्थ्यो। यो मैले ठानेको छु दलाई लामाले यस गल्तीलाई सच्याउला। दलाई लामाको जीवनमा गरेका अरू गल्ती के के थिए थिएनन्, तर यो चाहिँ गल्ती हो र दलाई लामाले यस्ता कुराहरू सच्याउनु पर्छ। सच्याउनु राम्रो हुन्छ, सच्याउनु भएन उहाँलाई नोक्सान हुन्छ। दलाई लामा जतिको मान्छेले आफूलाई बुद्धिस्ट भन्ने, अवतारी लामा भन्ने, बुद्धिस्ट भन्ने, तर बुद्ध कहाँ जन्मेका थिए भन्ने कुरा थाहा नपाउने र Gautam Buddha was an Indian भनेर सोझै भन्ने भनेपछि उहाँले कहाँको नागरिकता ल्याएछ मलाई थाहा छैन खुदै दलाई लामाले, तर गौतम बुद्ध चाहिँ भारतीय हुनुहुन्न थियो, किनभने त्यस बेला भारत भन्ने देशै थिएन। भारतवर्ष भनेर हाम्रा शास्त्रहरूमा।